3 वर्षमा त 11मा जाएगा तु, 11 में बाई। बनाउनु पर्ने हुन्छ। मैले चाहिँ पानी गरम गरिरहेको छु भाँडा धुनलाई, किनकि भाइयों का मिलन हो रहा है। आइज आइज ब्ल्याकी, के गरेर आयो? साथीहरू, मेरो बाबु चाहिँ स्कुलको लागि तयार भएको छ।
गाइस, यहाँ देख सकते हो डब्ल्यू सॉरी।
साथीहरू, मेरो बाबु। हेलो साथीहरू, good morning, welcome back to my YouTube channel। स्वागत छ फेरि पनि। हामी चाहिँ जगिङमा जाँदैछौँ। म चाहिँ भूत जस्तो बनेको छु साथीहरू, मेरो बाल कस्तो भएको छ। अनि म चाहिँ आज बाबुलाई पनि लिएर आएको छु, किनकि सुतेर पनि केही फाइदा छैन नि त। बिहान बिहान उठेपछि शरीर पनि फ्रेस रहन्छ। अनि बिहान बिहान जगिङ एक्सर्साइजहरू गरेपछि फाइदा पनि धेरै छ। त्यही भएर मैले चाहिँ बाबुलाई पनि लिएर आएको छु आज दौ उठाएर साथीहरू। सो बनिरहनु होला है त। हिँड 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 बदमास हो, ए बदमास हो। डगी, ओ डागु डागु डागु, ए क्या है गन्दा गन्दा, त्यसलाई बिहान बिहान कसले जाने भन्छ र उही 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 गर्छ। हँ।
गाइस, हमारा गंदा प्यारा सा डॉगी।
डगी डगी।
मोटू।
डगीलाई चाहिँ हामी मोटु भन्छौँ साथीहरू, मोटु भन्छौँ, मोटु।
Motu, hi subscribers.
Like and subscribe गर्नुहोला। लाइक एन्ड सब्सक्राइब साथीहरू भन।
लाइक एंड सब्सक्राइब साथीहरू।
लास्टमा एक सेयर पनि है त भन।
हाँ, वो भी। देखो, ये खुद भी चल रहा है। दिखाओ तो।
हिँड।
मोटू को, मोटू को दिखाओ जरा।
साथीहरू, मेरो बाबु चाहिँ स्कुलको लागि तयार भएको छ। मैले चाहिँ हेर्न सक्नुहुन्छ यस्तरी फैलेको छ साथीहरू, बिस्तर पनि उठाएको छैन। अब चाहिँ यो जानेछ अनि बल्ल उठाउने छु, साफसफाइ गर्ने छु है त। साथीहरू, मेरो बाबुको चाहिँ फाइनली हिजो ब्याग आएको छ, नयाँ ब्याग। अनि यहाँ रहेको छ जुत्ता नयाँ। हिरो बनेर जाँदैछ केटो, होइन? राम्रोसँग पढ्ने स्कुलमा गएर, त्यहाँ ज्यादा हिरो बन्ने होइन, थप्पड पनि खालास् फेरि।
टाइम क्या हुआ वैसे?
ठिक छ, टाइम 9:30।
चलो ना।
9:30 से ज़्यादा हो गई, 9:40 हो गया।
छोड़ने चलना, ठीक है?
हाँ?
छोड़ने चलना।
छोड्ने न, यहाँ काम छ मेरो, जा एक्लै जा, काम छ के एक्लै। यत्रो बडो भयो भने छोड्नुपर्छ साथीहरू। हेर्नुहोस्, हजुरको छोराछोरीले पनि यस्तो तङ गर्छन् के। मेरो छोराले त एकदमै तङ गर्छ मलाई, छोड्नुपर्छ, कहिले ल्याउन जानुपर्छ, हो कम गर्छ यसले। तर के गर्नु साथीहरू, भारी छ एकदमै ब्याग, भारी हुन्छ। त्यही माथि यो पत्लुलाई त यो भारी ब्यागले जिताउँछ है पत्लुलाई, होइन? पत्लु हो यो पत्लु। जुत्ताहरू ए वर्दीहरू एकदम सफा राख्ने होइन, गन्ध नबनाइस्, माटो माटो लगाएर आउँछ कहिलेकाहीँ। आजभोलि पानी आउँछ, अब अगाडि बर्सातमा झन् कति सुक्दैनन् वर्दी पनि, दिनकै धुनुपर्छ। गन्ध नबनाइस्। के हो न, अलि ठुलो छ जुत्ता, 2 वर्ष 3 वर्षसम्म चलाउने ठुलो जुत्ता जा।
3 वर्ष में तो मैं 10वीं चले जाऊंगा।
3 वर्षमा त 11मा जाएगा तु, 11 में। बाई।
बोला तो नहीं।
खाना खाना पेट भर के टन्ने होइन?
बाय बाबा।
बाई बाई। कपडा गन्दा नबनाइस् भनिरहेको छु मैले तँलाई।
ठीक है, खेल तो थोड़ा थोड़ा लग जाएगा धूल, ठीक है?
कस्तो खेल्छस् यस्तो कपडै गन्दा गर्ने गरी। साथीहरू, मेरो बाबु चाहिँ स्कुल गयो। म चाहिँ अब सदा चाहिँ घरको काम गर्नुपर्ने हुन्छ अनि खाना खुना बनाउनु पर्ने हुन्छ। साथीहरू, यहाँ भइरहेको छ पानी गरम भाँडा धुनको लागि, किनकि एकदमै चिसो छ, त्यही भएर चाहिँ मैले पानी गरम गरेर धुने गर्छु। भित्र पानी गरम भइरहेको छ अनि डगी र म चाहिँ घाम सेक्दैछौँ बाहिर। यति मजाले सुतेको छ घाममा डगी। डगी अनुहार हेर त अनुहार। यहाँ रहेको छ सिमला मिर्चा। म चाहिँ यसको तरकारी बनाउँदैछु आज, केही नमिसाएर सिर्फ यो मात्रै बनाउने छु। साथीहरू, मैले चाहिँ काटेर रेडी बनाएँ, यहाँ एउटा बचेको छ, यो चाहिँ भोलि म आलुमा मिसाउने छु। अनि यता हेर्न सक्नुहुन्छ यसको भित्र भएको आन्द्रा भुँडी है त।
साथीहरू, मैले चाहिँ धोएर रेडी बनाएँ पकाउनलाई। अब चाहिँ पकाउँछु है त। साथीहरू, हेर्न सक्नुहुन्छ तरकारी रेडी भएको छ पाकेर। साथीहरू, यहाँ छ रोटी। आइज आइज ब्ल्याकी, के गरेर आयो ब्ल्याकी? साथीहरू, यो रहेछ मेरो खाना दिउँसोको। हेर्न सक्नुहुन्छ, यो चाहिँ तरकारी अनि सलाद रहेको छ, रोटी रहेको छ। म चाहिँ खानेछु है त खाना। साथीहरू मेरो भाइयों का मिलन हो रहा है।
अच्छा,
उसको प्यारी हुई है टोक्ना। थक गया। मासलाई छोड्दै मासलाई। साथीहरू, मेरो बाबु चाहिँ खाना खाइरहेको छ टिभी हेर्दै, आँखोभरि टिभीमा छ।
पानी।
हँ? छ सब्जी अनि रोटी यहाँ खाइरहेको छ साहेल बुढाले।